Nangsa Norgay Restaurant, Garima Complex, Kage Stand, Pedong Bazar. Mobile number 8436634283 अनि 9800095398।
सम्पूर्ण दर्शकवृन्द नमस्कार तपाईँहरूलाई, जसले भोइस अफ पेदोङ हेरिरहनु भएको छ। र यसघडी तपाईँको पेदोङमा गत वर्षबाट धेरैजना यसरी कलाकारहरू पेदोङले जन्माउन सकिरहेको छ है। र यसघडी हाम्रो एकजना साक्योङ निवासी हाम्रो एकजना बहिनी हुनुहुन्छ, जसले उहाँको विद्यार्थी जीवनबाट नै उहाँले धेरै यसरी गीत गायन क्षेत्रमा आफ्नो नामहरू कमाउँदै आएको हुनुहुन्छ र उहाँको परिचय उहाँ स्वयंले तपाईँलाई बताउनुहुनेछ है। हाम्रो दर्शकहरूलाई तपाईँको शुभ नाम बताइदिनुहोस् न।
First of all thank you so much अनि नमस्कार सबैजनालाई, भोइस अफ पेदोङ हेरेर बस्नुहुने सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ स्मिता प्रधान र म साक्योङ निवासी। अनि अहिले म हालैमा चाहिँ नाम्ची बिएड गर्दैछु, लोयोला कलेज अफ एडुकेसन नाम्चीमा। अनि त्यति नै।
अनि तपाईँले यो गीतहरू जुन अहिले गाउनुहुँदैछ होइन, अनि तपाईँको गीतहरू यति नै मिठो स्वरमा तपाईँले गीत गाउनुहुन्छ भने यसघडी तपाईँको धेरै प्रशंसकहरू पनि बढिसकेको छैन।
हजुर।
अनि यो गायन क्षेत्रमा चाहिँ तपाईँले कसरी प्रवेश गर्नुभयो?
गायन क्षेत्रमा चाहिँ मैले स्कुल टाइमदेखि नै अलिअलि गाउँदै थिएँ। अनि जब कलेज पुगेँ त्यहाँदेखि एउटा गीत चाहिँ अलिकति भाइरल जस्तै भएको थियो, साथीले रेकर्ड गरिदिएको थियो। अनि त्यो गीत भाइरल भएकोदेखि चाहिँ धेरै
त्यो भाइरल गीतलाई एक लाइन गीत गाएर हाम्रो श्रोताहरूलाई सुनाइदिनुहोस् न।
हुन्छ। सम्झना छ छाडी जानेलाई, माया छ बिर्सी जानेलाई, सम्झनाको लहरहरू मेरो मनमा हुने नै छ, टाढा टाढा तिमी गए पनि सम्झना रहिरहला, सम्झना छ छाडी जानेलाई, माया छ बिर्सी जानेलाई। Thank you.
वा दर्शकवृन्द सुन्नुभयो कति कति सुरिलो स्वर उहाँको होइन।
यो पनि अग्लो लाग्यो नि गीत सुनेर।
अनि तपाईँको के अरे अहिले जुन तपाईँ गायन क्षेत्रमा हुनुहुन्छ होइन, परिवारबाट कतिको सपोर्ट पाउनुहुन्छ?
हजुर। हजुर।
अब भन्नुमा पर्दा तपाईँको मम्मी तपाईँको बुवा पनि तपाईँसँग होइन हामी हिँडेको देख्छौँ होइन, अनि परिवारबाट पुरै सपोर्टै पाउनु हुँदैछ होइन?
हजुर। हजुर। हजुर, एकदमै एकदमै, हजुर, एकदमै भन्दा पनि एकदमै, सायद मभन्दा लक्की त कोही छैन होला, यति बेसी सपोर्ट गर्नुहुन्छ। म हालैमा काठमाडौँ गएको थिएँ अनि आमा र बुवा पनि सँगै जानुभएको थियो, उहाँहरूको सपोर्ट बिना त म यहाँ
हजुर। अनि काठमाडौँमा तपाईँ जानुभयो अनि नेपालको चर्चित गायक हाम्रो राजेश पाइलट राईज्यूसँग पनि तपाईँले त्यहाँनिर के रेकर्डिङहरू गर्ने मौका पाउनुभयो।
हजुर। हजुर। हजुर, हजुर, हजुर।
अनि तपाईँलाई आज पेदोङ सानो जग्गाबाट आज तपाईँ माथि उठिसक्नु भएको छ होइन, अनि आज तपाईँले ठुलो ठुलो मञ्चहरू तपाईँले फेस गर्नुहुँदैछ, स्टेज सोहरूमा कतिको अनुभव प्राप्त गर्नुहुँदैछ?
हजुर, फर्स्ट अफ अल त मलाई एकदमै आफूले आफूलाई लक्की फिल भइरहेको छ होइन। अब त्यहाँ त्यो जग्गामा गएर गाउने मौका पाएँ अनि म सबैजनालाई धन्यवादै भन्न चाहन्छु मेरो वेल विसर्सहरूलाई। अनि अनुभवको कुरा गर्नुपर्दा चाहिँ धेरै कुराहरू सिक्ने मौकाहरू पाएँ त्यहाँ गएर। ठुल्ठुलो स्टुडियोहरूमा कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, अब मान्छेहरू राम्रो राम्रो मान्छेहरू।
कतिको नर्भस हुनुभयो?
नर्भस त फर्स्टमा स्टुडियो जानुभन्दा अगाडि चाहिँ नर्भस थिएँ, तर जब त्यहाँनिर स्टुडियोमा गएर रेकर्डिङहरू स्टार्ट भयो, अब उहाँहरूको रियाक्सन देखेर अब म पनि यस्तो दामी गाउँदो रहेछ जस्तै फिल भएको थियो।
हजुर।
अन्त उहाँहरूले पनि एकदमै एप्रिसिएट गर्नुभयो। अनि धेरैवटा प्रोजेक्टहरू अझै आउनेवालाहरू छ, कतिवटा रिलिज पनि भएको छैन अस्ति गरेर आएको, अब फेरि नेक्स्ट टाइम गएर राम्रो राम्रो प्रोजेक्टहरू।
अनि तपाईँले जुन नेपाली गीत मात्रै गाउनुहुन्छ होइन, हिन्दी गीतमा कतिको रुचि राख्नुहुन्छ?
हजुर। हिन्दी गीत गाउँछु, हिन्दी गीत पनि त्यस्तो अब सङ्गीतको भाषै हुँदैन भन्छ नि। हजुर, सबै, हजुर हजुर गाउँछु।
हजुर हजुर, there is no language of music होइन। अनि अपार्ट फ्रम that अब पश्चिमी म्युजिकमा कतिको इन्ट्रेस्ट राख्नुहुन्छ, वेस्टर्न म्युजिकमा?
अहिले हालैमा चाहिँ म पश्चिमी नै चाहिँ गरेको छैन, पछाडि पछाडि हेर्दैछु।
हजुर हजुर। अनि तपाईँको आजसम्मको होइन एकदमै लोकप्रिय गायक चाहिँ को छ तपाईँको
लोकप्रिय गायक मलाई
हाम्रो नेपाली अब भनौँ न यो कला क्षेत्रहरूबाट?
हजुर हजुर, गायक भन्दामा यस्तो हुँदो रहेछ, अब मतलब अब म पनि सिङ्गरै परेँ, त्यही भएर आफ्नो आफ्नो टाइपको गीतहरू हुन्छ, आफ्नो आफ्नो जनरमा गाउनु हुने हुन्छ।
हजुर
सो मेरो एउटा पर्टिकुलर चाहिँ छैन, मलाई सबै टाइपको गीतहरू मनपर्छ।
हजुर
म बारम्बार भन्ने गर्छु यो कुराहरू, आफ्नो आफ्नो हुन्छ, मलाई सबै राम्रो लाग्छ।
हजुर। अनि अब तपाईँको आउँदो कुनै एल्बमहरू कुनै रिलिजहरू हुँदैछ कि?
हजुर हजुर, मेरो हालैमा दुईवटा चाहिँ रिलिज भइसक्यो काठमाडौँमा गरेको, एउटा राजेश पाल राई सरसँग गरेको छु डुएट, अनि उहाँहरूले हेर्नु पनि सक्नुहुन्छ युट्युबमा स्मिता प्रधान सर्च गरेर हेरिदिनुहोस् होला होइन। अनि एउटा सोलो रिलिज भयो, अझै आउनु बाँकी छ मेरो दुईवटा।
एउटा दार्जिलिङ कालिम्पोङकै बारेमा पनि छ, अन्त एउटा छ अझै।
हजुर।
त्यसको बादमा पनि राजपाल राई सरले भन्नुभएको छ अझै थुप्रै प्रोजेक्टहरू गर्ने भनेर। योपालि चाहिँ मेरो कलेजले गर्दा आउनु पऱ्यो।
अनि इङ्ग्लिसमा भनिन्छ नि every day is a learning day होइन, अनि सङ्गीतको कुनै अन्त हुँदैन होइन।
हजुर हजुर हजुर
र तपाईँ अहिले पनि बिहान बेलुकी यसो रियाजहरू तपाईँ यसमा व्यस्त हुनुहुन्छ कि?
हजुर हजुर। अहिले चाहिँ अलिकति लकडाउनहरूले पनि होला टाइम पाउँदैछु, अलिअलि रियाज गर्दैछु।
हजुर। अनि घरमा पनि साङ्गीतिक माहौल छ कि छैन तपाईँको?
मेरो चाहिँ यस्तो हो, घरमा चाहिँ गाउनु हुने चाहिँ बाजे हुनुहुन्छ।
हजुर।
मेरो आफ्नै घरमा अब म, आमा, भाइहरू बस्छ, त्यति गाउने चाहिँ छैन।
हजुर।
बुवाले त झन् ट्याक्कै गाउनुहुन्न, आमाले अलिअलि।
तैपनि तपाईँले गाउँदाखेरि चाहिँ अब तपाईँले गाउनु हुँदा चाहिँ आमा बुवादेखि लिएर सबैजनाले यसो दर्शकको रूपमा हेरेर अलिकति रमाइलो लिनुहुन्छ होला।
हजुर हजुर, एकदम एकदम सङ्गीतलाई नमन पराउनु त मान्छे नै छैन नि सबैले।
हजुर हजुर।
हजुर
र तपाईँलाई एकदमै हामी पनि हाम्रो च्यानल मार्फत तपाईँलाई चाहिँ शुभकामनाहरू टक्राउँदछौँ।
हजुर, thank you so much. हजुर
अनि विशेष गरी तपाईँ अनि सम्पूर्ण तपाईँको श्रोतावर्ग जति पनि छ उहाँहरूलाई यस विजय दशमीको होइन उपलक्ष्यमा मङ्गलमय हार्दिक शुभकामना पनि हामी टक्राउँदछौँ।
हजुर
र दर्शकवृन्द, जानुभन्दा अगाडि हामी उहाँसँग उहाँको स्वरमा एउटा सानो कुनै एउटा गीत फेरि पनि हामी तपाईँलाई सुनाउनेछौँ है। सानो एउटा छोटकरीमा एउटा सानो तपाईँको गीत सुनाइदिनुहोस् न।
हुन्छ, यो मैले गाउन लागेको गीत चाहिँ भर्खरै रिलिज भएको, मेरो काठमाडौँमै गरेको हो, सोलो सङ हो र म त्यही सुनाउँछु है। मेरो चाहना हो तिमीसँगै जिउने, मेरो सपना हो तिमीलाई नै पाउने, अरू केही चाहिँदैन मलाई माया लाउने, तिमीसँगै माया लाउने, अरू केही चाहिँदैन मलाई माया लाउने, तिमीसँगै माया लाउने। Thank you.
र दर्शकवृन्द, सुनिहाल्नुभयो है, तपाईँहरू जतिले पनि भोइस अफ पेदोङ हेरिरहनु भएको छ अनि उहाँको पनि युट्युब च्यानल छ भनेर भन्नुभएको छ। र तपाईँले प्लिज काइन्डली तपाईँहरूलाई I would like to request you all उहाँको यो युट्युबलाई सब्सक्राइब गरिदिनुहोस्। अनि उहाँ हाम्रो पेदोङको एउटा प्रेरणा हुनुहुन्छ सबैको लागि। र अब आउने हाम्रो जति पनि अहिलेको सिङ्गरहरू हुन्छ नि, जुनियर आर्टिस्टहरू, उहाँहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि?
हजुर हजुर हजुर, सन्देश भन्दा अब मैले चाहिँ मेन यो फिल्डमा देखेको चाहिँ मेहनतै गर्नुपर्ने रहेछ, किनभने मैले पनि लाइटली लिन्थेँ कुराहरूलाई होइन, गीत गाउनु अब अलिकति गड गिफ्टेड छ भोइस, अन्त गर्दा हुने रहेछ भन्ने सोच्थेँ। तर अहिले चाहिँ के रियलाइज हुँदो रहेछ भने प्र्याक्टिसको एकदमै जरुरत हुँदो रहेछ, किनभने अब प्र्याक्टिस बिना चाहिँ केही नै छैन रहेछ। सो आउनेवाला जेनेरेसनकोहरूलाई म यही भन्न चाहन्छु, राम्ररी मिहिनेत गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, गड गिफ्टेडै हुनुहुन्छ भने पनि धेरै प्र्याक्टिस गर्नुहोस्, क्लासहरू जोइन गर्नुहोस्, रियाज गर्नुहोस्, त्यति नै। Thank you.
हुन्छ, धन्यवाद दर्शकवृन्द। फेरि तपाईँहरूसँग यसरी नै फेरि अर्को कुनै हाम्रो प्रतिभाशाली कुनै व्यक्तिहरूसँग फेरि पनि यसरी म तपाईँहरूलाई भेट गराउनेछु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद।